भिम उपाध्यायले गर्दा बजार घट्यो भनेका।
समस्या रहेछ भनेर इन्डिकेट मात्रै गरेको।
तपाईँले बजार बुझेर अथवा नबुझी टिप्पणी गरिरहनु भएको छ। तपाईँलाई युज गरेर बजार घटाएर किता कलेक्ट गर्न त खोजेका थिएनन्।
भिम उपाध्याय यस्तो मान्छे हो जसले कहिले पनि परिचालित गर्न सक्दैन, कसैले डराउँदैन डराउँदैन।
खराब छ, बिरामी छ भन्दै छिर्नै हुँदैन भनिदिनु भयो भने त देशै कसरी विकास हुन्छ?
जो कम्पनी सञ्चालक छ त्यसले पनि हेर्नुहोस् त्यो मुनाफाको लागि गरे हो है, धेरै विकास सिकास जोड्नु जरुरी छैन,
यो चाहिँ विषयवस्तु चाहिँ म फिर्ता लिन्छु भनिदिनु पर्यो।
सम्भव छैन। म त सत्यवादी हो।
तपाईँलाई पनि लिएर टिप्पणी गरिराखेका छन् क्या अहिलेको बजार।
मलाई नभएको पगरी किन जिम्मा लगाउँछन् भने के।
नमस्कार, कार्यक्रम स्टकका कुरा लिएर उपस्थित भइसकेको छु म दिपेश घिमिरे। अलिक संवेदनशील अहिले बजारमा तातो विषयवस्तु उठिराखेको छ। बजारको विषयवस्तुमा कारण हो पूर्व सचिव भिम उपाध्यायका लगातारका पोस्ट र प्रतिक्रियाहरू र त्यसले उठाएको विषयवस्तु। के बजार साँच्चीकै खराब छ त नेपालको सेयर बजार भन्ने विषयवस्तु सतहमा आएको छ। खास वास्तवमा उहाँले कुरा बुझेर अथवा नबुझी कसरी चाहिँ यी विषयवस्तु उठाउनु भयो, यी कुराहरू आज हामी गर्नेछौँ। केही कार्यक्रमको दौरानमा केही विषयवस्तु उठे र संवेदनशीलता र बजार नेगेटिभ हुने अथवा पोजिटिभ हुने प्रति केही भएदेखि म अहिले नै माफी माग्न चाहन्छु। आउनुहोस्, पूर्व सचिव साथसाथै सामाजिक अभियन्ता पनि भन्छु म उहाँलाई, भिम उपाध्यायलाई स्वागत गरौँ। स्वागत छ सर।
हस्, नमस्कार।
नमस्कार, सन्चै हुनुहुन्छ?
राम्रो छ।
तपाईँले बजार बुझेर अथवा नबुझी टिप्पणी गरिरहनु भएको छ?
ज्ञान दुई किसिमको हुन्छ, एउटा आफैले बुझ्ने अथवा बुझ्नेहरूबाट बुझ्ने, होइन। अक्सर म यो यसमा यो व्यापार यो व्यवसायमा अथवा यससित कुनै धेरै इन्भल्भ नभएको मान्छे, तर एउटा सचेत नागरिक भएको कारणले समाजमा के कस्तो चलेछ भन्ने चासो त रहन्छ। र यो चासोमा भिम उपाध्यायले स्टकको बारेमा, यसका विकृतिको बारेमा कहिले पनि किन नबोलेको, किन नभनिदिएको? उहाँ पनि यसमा गलत काम गर्नेहरूको पछि लागेर उहाँहरूलाई पछि परेछ त गरेको छैन भन्ने किसिमको लगातार मलाई खबर आइरहन्थे। र मैले यही बिचमा विभिन्न किसिमले के हो त तपाईँहरूको समस्या, त्यस्तो समस्या छ भने म सामाजिक अभियन्ता हो, नीति निर्माता, यो नियामक निकाय यताहरूको न ध्यान जान्छ कि भनेर मैले यसमा एउटा सस्य लेखेँ र जुन चाहिँ नि मैले मनगढन्त नभएर एकदम विज्ञहरूकै मेरो सम्पर्कमा।
यो बजार संवेदनशील छ भन्ने तपाईँलाई ज्ञान थियो थिएन?
होइन, संवेदनशील छ र त बोल्नु पर्यो, होइन मलाई चान्सै हुँदैन थियो। संवेदनशील छ त्यसैले बोल्नु पर्यो। र किनभने यसलाई
भनेपछि केही मान्छेहरूले तपाईँलाई म्यासेज गरेर बजारको बारे बोल्दे भन्नु भने अनि तपाईँले यो विषयमा अध्ययन गरेर
मैले चासो हो अध्ययन गरेर मैले चासो गरेर मलाई जुन जुन कुरामा मलाई क्लियर थिएन, क्लियर हुँदै गएँ र यो विकृति बढ्दै गएको चाहिँ नि मैले अनुभूति गरेँ। र यो विकृति बढ्दै गएको सचेत नागरिकले अरू कोहीलाई यस्तो पछि नोक्सान नहोस्, राष्ट्रको पनि बदनाम नहोस्, फिनान्सियल मार्केट पनि ब्ल्याक लिस्टेड नहोस् भन्नको लागि उठाइदियो भने मैले उठाइसकेपछि अरूहरूले पनि यसको भुक्तभोगीहरू, यसका ज्ञाताहरू, उनीहरूले पनि उनीहरूको पनि समस्याहरू लगातार उहाँहरूले पोस्ट गरिरहेकै हो। उहाँहरू बिचमा आपसमा मतभेद होला, स्टक ब्रोकरहरू, लगानीकर्ताहरू, कम्पनी सञ्चालकहरूको बिचमा पनि विभेद छ त, बिचमा विवाद छ, त्यो विवाद त देखिरहेको छ। त्यस कारण चाहिँ नि सबैको ध्यान आकर्षण भयो भने त यसको करेक्सन हुन्छ नि। यो संवेदनशील छ भन्यो भने कुनै मान्छेलाई क्यान्सर छ, डाक्टरले क्यान्सर छ कि छैन भन्ने किन भन्ने, उसले कतिखेर खोल्नुपर्छ भन्छ, उसलाई के गर्छ, पहिला के गर्छ, तपाईँलाई सम्झाउँछ, हेर्नुहोस् सन्चो हुन्छ, उहाँलाई सम्झाउनुहोस्, जीवनमा यदि मरिहाल्ने छ भने पनि अब ठिक छ, बाँचुन्जेललाई अलिकति उहाँलाई उहाँको इच्छा पुरा गरिदिनु भने जस्तै भन्नै पर्छ। यदि सामाजिक डाक्टर हो तपाईँ भने तपाईँ त्यो कुरा भनिदिनुपर्छ, नभनेर गोप्य राखेर नबोलिदिएर लाभ लिने भनेको त्यो कृत्रिम लाभ हो, त्यस्तो लाभले लाग्नु।
एउटा कुरा क्या सर, तपाईँलाई केही व्यक्तिहरूले बजारबारे बोलिदिनु पर्यो, बजारमा यस्तो विकृति छ भनेर भने, सायद तपाईँलाई लागेको थियो थिएन होइन, उहाँहरूले नि तपाईँलाई युज गरेर बजार घटाएर किता कलेक्ट गर्न त खोजेका थिएनन् बा तपाईँले एउटा कुरा एउटा मान्छे अथवा दुईटा मान्छेको कुरा सुन्दै गर्दा त्यसले संवेदनशीलतातर्फ केन्द्रित हुने हो कि भनेर कतिको सोच्नुभयो? किनकि मार्केट अहिले अलिकति पेनिक जस्तो देखिनुको कारण तपाईँलाई पनि लिएर टिप्पणी गरिराखेका छन् क्या अहिलेको बजार, होइन? यति बेला अर्बौँ रुपियाँ मान्छेले गुमाएको अवस्था छ, होइन? जसले गर्दा भिम उपाध्यायले गर्दा बजार घट्यो भनेका छन्। तर केही मान्छेहरू चाहिँ अलिकति तल आउने भयो र म किता कलेक्ट गर्न पाउने भएँ भनेर खुसी पनि देखिएका छन्, होइन? तपाईँलाई नि प्रयोग भयो, म आफै प्रयोग भएँ भन्ने त लागेको छैन तपाईँलाई?
छैन, किनभने मैले कसैको पक्ष र विपक्ष सोचेर नभएर जनता, देश र फाइनेन्सियल मार्केटमा समस्या रहेछ भनेर इन्डिकेट मात्रै गरेको। मलाई चाहिँ नि वास्तवमा यो देश बिग्रियो भने, फाइनेन्सियल मार्केट बिग्रियो भने को चाहिँ नि अछुतो रहन सक्छ प्रभावबाट? हामी अछुतो रहन सक्छ? म सेयर मार्केटमा छैन, म अछुतो रहन सक्छु? सक्दैन नि। त्यस कारण यो हरेकको कर्तव्य हो कि कसैले भन्ने शैली विनम्र हुन्छ, कसैको रुखो हुन्छ, तर भन्न त पर्छ है। त्यस कारण मैले एक दुईजनाले भनेर प्रभावित भएर होइन कि त्यसका ज्ञाताहरूको फेसबुकमा लेखेकोहरू पनि धेरै होइन। अनि धेरै कुरा त मलाई थाहा छैन, किनभने यसको भित्रको सेयर मार्केट आफैमा एकदम मोस्ट कम्प्लिकेटेड विश्वभरि नै। यो यस्तो चिज हो कि यसलाई यदि त्यो देशमा सुशासन छैन भने यसको विकृति नै बढ्दै गएर ड्यामेजै गर्छ त्यसले। यो देश लगातार कुशासनबाट गुज्रेको देश हो। यहाँ धेरै ठुल्ठुलो रिस्कहरू लिएर लहलहीमा लाएर पछि पछि चाहिँ नि हिँड्ने देश होइन। अझै फाइनेन्सियल मार्केटमा अझै बढी छ त्यो। सहकारीमा देखियो, भिसामा देखियो, भिजिट भिसामा देखियो, शरणार्थीमा देखियो, IT बिजनेसहरूमा देखियो, साइबर क्राइममा तपाईँको धेरै जस्तो हेर्नुभयो भने त्यहाँ साइबर ब्युरोले तपाईँको धेरै कुरा फाइनेन्सियल कुरा आइरहेछ। तर यो के भने यो एकदमै टेक्निकल उ भएको हुनाले जो त्यो बोल्न पनि सक्दैन। आफूलाई पीडा भएपछि, भुक्तभोगी भएपछि मात्रै बोलेका छन्। जो मसित बोलेका छन् नि ती भुक्तभोगी भएर मलाई बर्बाद पारे भनेर बोलेका छन्। के भएर बर्बाद भयो, के गर्नुपर्छ त पनि
उनीहरूको ब्याकग्राउन्ड चेक गर्नुभयो
होइन? उनीहरू सेयर होल्डर हो,
ठुलै लगानीकर्ता हो,
ठुलै मलाई थाहा छैन, सानो ठुलोसित मलाई खासै मतलब, मलाई त अझै तपाईँ भन्नु सर्वसाधारण जसले चाहिँ मेहनत गरेर पसिना गरेर कमाएर कहीँ लगानी गर्ने ठाउँ छैन भने सेयर हालेको छ नि, म त्यसलाई चाख्छु। ठुलो ठुलो त खेलाडी हो, त्यो त एक ठाउँमा घाटा हुन्छ, अर्को बिजनेस अर्को बिचमा कमाइहाल्छ, उनीहरूलाई मलाई चाख्दैन। उनीहरू त्यो तपाईँले भने जस्तो उनीहरू भिक्टिम पनि होइन, उनीहरू त भिक्टिमाइज गर्ने मान्छेहरू हो। त्यसले गर्दा मलाई चाहिँ नि जब सानो भने कोही अरबका छन्, कोही कहाँ छन्, गाली गर्ने उहाँहरू पनि छ। मलाई कतिलाई के छ भने काल्पनिक कृत्रिम आनन्द, जस्तो नसाको लत छ नि, लतमा पनि आनन्द आउँछ नि, तर तपाईँलाई नसा छ है, तपाईँलाई यो ड्रग नखानुहोस् भन्दा रिस उठ्छ कि। त्यस्तो चाहिँ नि मैले देखेको थिएँ। म अरूमा विकृति पनि उति नै बोल्ने। फेरि यो कुनै स्टक मार्केटमा हात हालेको हुनाले यिनीहरूले थाहा पाए, मैले अरू ठाउँमा बोलेको कुरामा उनीहरूलाई चासो नभएको नि स्टक मार्केटमा बस्नेहरूलाई।
कमेन्ट देखिरहेको थिएँ कि मैले परिचालित भएँ भिम उपाध्याय भनेर।
भिम उपाध्याय यस्तो मान्छे हो जसले कहिले पनि परिचालित गर्न सक्दैन, कसैले डराउँदैन डराउँदैन। देशका प्रधानमन्त्री
अन्जानमा परिचालित हुनुभयो भने क्षमा माग्नुहुन्छ?
कसरी हुन्छ होइन? कसरी तपाईँको मैले त्यस्तो टेक्निकल लेभलमा जाँदै जाँदिनँ, मेरो विषय होइन नि। म एउटा सर्वसाधारण नेपाली नागरिकले दुःख पाउनेलाई सचेत गराउनको लागि जब हात हालेको छु, त्यो हात हाल्ने अरू अरूले त खेलाडी छन् नि, त्यहाँ खेलाडीहरूको त फिल्डमा मैदानमा खेल्नेहरू मात्र सबै जान्ने होइन, दर्शक पनि उति नै जान्ने हुन्छ। लेफ्टबाट हान, दायाँबाट हान, त्यसले बिगाऱ्यो भनेर खेलाडीलाई गाली गर्दैन। अनि खेलाडीले मलाई गाली गरेर अब ऊ चाहिँ मैदानमा पल्टेर चित पऱ्यो भने के गर्ने हो? यो सचेतना गराउने, आफ्नो एक एक पैसाको सदुपयोग गर्नुहोस् है, लहलहमा कुदेर नलाग्नुहोस् भन्ने सङ्केत मेरोबाट दिँदाखेरि त्यसले त्यो असर गरेछ भने मलाई के लाग्यो भने मैले ठिक कुरा उठाएर छु, नत्र मलाई इग्नोर गर्थेँ। मैले ठिक कुरा नउठाएको भए इग्नोर गर्थेँ मलाई। किन इग्नोर गरेन? किन क्लब हाउसमा मिटिङमा मिटिङ भयो? किन मलाई गालीको गाली आयो? गाली आएर मैले डराएर भागेको छु?
होइन, तपाईँ जतिको यत्रो फेसबुक फलोवर भएको मान्छेले बोल्दै गर्दाखेरि लगानीकर्ता प्रभावित भएर हजारजनाले मात्रै, तपाईँका फलोवर मध्ये हजारजनाले मात्रै आफ्नो सेयर फालिदिए तनाव भएर, है तेरि भिम उपाध्याय तपाईँलाई त आइडल मान्ने मान्छे छन्, फालिदियो भने त बजार तत्काल रियाक्सन गर्छ नि त। यो त संवेदनशील कुरा हो। अर्को कुरा बजार के हो भन्नुहुन्छ भने म तपाईँलाई केही कुरा पनि भन्छु। बजार एउटा पुँजी निर्माण गर्ने थलो हो। ठुला ठुला कम्पनी पनि बनेका छन् सर, खास वास्तवमा राम्रो पनि भएको छ, केही विकृति नभएका पनि होइनन्, विकृति हरेक सेक्टरमा हुन्छन्। तर यो यस्तो संवेदनशील कुरा हो। तपाईँलाई याद छ छैन, 2065 सालमा बाबुराम भट्टराईले प्रधानमन्त्री हुँदै गर्दा जुवाघर हुँदाखेरि दर्जनौँ मान्छेले आत्महत्या गरे, बजार दर्जनौँ पर्सेन्टले तल झऱ्यो। त्यसपछि फेरि विज्ञ अर्थमन्त्री भनेका अर्थमन्त्री, तत्कालीन अर्थमन्त्रीज्यूले बजार अनुत्पादक क्षेत्र भन्दा त्यति बेला पनि धेरैले आत्महत्या गरे भन्ने अनुमान गरिएको छ। बजार एकदमै संवेदनशील छ। तपाईँले यही विषयवस्तु उठाउनु भएको छ कि यति बेला बजार जुवाघर हो भन्नुभएको छ, होइन? जुवाघरसँग संज्ञा दिनुभएको छ, कौडासँग संज्ञा दिनुभएको छ, भुइँफुट्टेसँग संज्ञा दिनुभएको छ। यसले संवेदनशीलता निम्ति आउँछ। यसले गर्दाखेरि साना मान्छे चाहिँ आत्महत्या गर्ने स्थिति सिर्जना होला कि, अथवा तपाईँले गर्दा 10 जना मान्छे मात्रै आत्महत्या गरेर चाहिँ पलायन हुनुपर्ने स्थिति, हट्नुपर्ने स्थिति आयो भने तपाईँले यत्रो सामाजिक काम गर्नुभयो, दुनियाँलाई सहयोग गर्नुभयो, त्यो पुण्य त एकैचोटि नाश होला नि। त्यही भएर तपाईँले आज म मेरो रिक्वेस्ट, यो बजारलाई चाहिँ केही समयमा बोल्दिनँ भनिदिनु पर्यो बरु, किनकि बरु अध्ययन गरेर सरकारले अनुसन्धान गरोस् भनेर आज यो कार्यक्रम मार्फत यो चाहिँ विषयवस्तु चाहिँ म फिर्ता लिन्छु भनिदिनु पर्यो। सम्भव छ?
सम्भव छैन। म त सत्यवादी हो, होइन? यो क्यापिटल कुनै पनि बिजनेस जोखिमपूर्ण हुन्छ, त्यो त स्टक मार्केट मात्र कुरा होइन। कुनै पनि बिजनेस तपाईँले घरैबाट स्टकमा आइपिओ जारी नगरेर गरेको बिजनेस पनि जोखिमपूर्ण छ, डुबेका छ। कोभिडले कहीँ डुब्यो, आत्महत्या गरे नि, बर्बाद भएको छ नि, बिजनेस डामाडोल छ, घर चाहिँ नि आलुको मूलमा घर बार बेचेको छ, अहिले त्यो पनि बिक्री हुँदैन। फिनान्सियल मार्केटलाई बिरामी छ भन्ने थाहा पाउँदा पाउँदा बिरामीलाई ठिक पार्न प्रयत्न गर्ने हो कि बिरामी छ भन्दा सारी मर्छ भनेपछि नभन्ने हो भन्ने प्रश्न उठ्छ। अहिले मलाई के भने दिन प्रतिदिन जति जति यो सेन्सिटिभिटी बढ्दैछ नि, अब मैले लगातार बोल्नुपर्छ भन्ने आइरहेछ कि मेरो मनले। मलाई के भने तपाईँ रियालिटी यथार्थमा जीवन बाँच्नुहोस्, काल्पनिक जीवनमा कोही पनि नबाँच्नु होला। मलाई के भने म भोलि मर्छु भन्ने मलाई थाहा छ भने पनि म आज नमर्नु अगाडिसम्म ढुक्क भएर आनन्दले बाँचुन्जेल जति समय छ त्यति समय बाँच्नु। पैसा मात्र सब थोक होइन। तपाईँ क्यालकुलेटर रिस्क लिनुहोस्, घर बार गृहस्थी सब डुब्ने गरी तपाईँको परिवारै आत्महत्या गरी किन लगानी गर्नुहुन्छ? रिस्कको पनि एउटा क्यालकुलेसन हुन्छ। 10 20 25 किता तपाईँले किन्नुभएको मान्छे डुबिरहेको न मलाई त्यता सेन्सिटिभिटी हो, ती मान्छे नडुबोस् ताकि बरु नलगाउनुहोस् न, आफ्नो सानो पसल खोलेर बस्नुहोस्। तर कसले बुझाएको छैन कि विकासमा क्यापिटल मोबिलाइजेसन, क्यापिटल फर्मेसन चाहिन्छ। यो एउटै मात्रै स्टक तरिका हो के। यो संसारभरि धेरै मान्छेले लगानी गरेको घर घरमा पैसा राखेको छ, घर घरमा सुन राखेको छ, सबै यत्रो करोडौँ करोड घरमा सुन किनिराखे मान्छेले। त्यो इन्डस्ट्रीमा लागेको भए, बिजनेसमा लागेको भए त्यसले कति इम्प्लोइमेन्ट क्रिएट, कति आर्थिक गतिविधि, फिनान्सियल गतिविधि क्रिएट गर्थ्यो होला। घरमा त डम्प हो त्यो, तपाईँले घर जग्गामा लगाउनु डम्प हो त्यो। अनुत्पादक क्षेत्र भनेर जो कोही मन्त्रीजीले भन्नुभयो होला तत्कालीन बेलामा, तपाईँ भन्नुभयो जसले पनि घर किन्ने, जसले पनि जग्गा किन्नेपट्टि लाग्यो के फाइदा हुन्छ जग्गा किन्नु? यो घर यो देशभित्रको तपाईँको खल्तीबाट पैसा मेरो खल्ती, मेरो खल्तीबाट उहाँको खल्तीमा गएर के आर्थिक विकास हुन्छ? इम्प्लोइमेन्ट हुन्छ अलिकति। अलिक तपाईँले कहाँ जानुहुन्छ भने लाभ कर तिर्नुहुन्छ, सरकारलाई फाइदा हुन्छ। त जतिजनालाई बढ्यो 100 रुपियाँ तपाईँले बढीमा आफ्नो तिर्नुमा किनेको भन्दा बेचेको भन्ने त्यो भ्याट स्याट के के छ लाभ कर तिर्नुहुन्छ, सरकारलाई त फाइदा छ। तर फाइदा त्यो के फाइदा हो त्यो? जुन फाइदा त उत्पादनमा छैन।
एउटा कुरा क्या त्यसमा चाहिँ म तपाईँलाई के प्रश्न बनाइदिन्छु भनेदेखि, जस्तै अहिले आइपिओ तपाईँले हेरिरहनु भएको होला, 20 गुणा 25 गुणा होइन टन्न पर्ने, जस्तै अब धेरै जति माग भएको छ त्योभन्दा बढी चाहिँ पर्ने स्थिति सिर्जना भएको छ। जस्तै मानिलिउँ मैले एउटा हाइड्रो पावर सञ्चालन गरेँ, एक्जाम्पल दिएँ, सञ्चालन गर्ने भएँ, मसँग त पैसा पर्याप्त हुँदैन, म पब्लिकलाई यो यसबाट रिटर्न दिन्छु भनेर त्यो कम्पनी स्थापना गरेर अर्थतन्त्रलाई योगदान गर्दै गर्दा कसरी चाहिँ अनि तपाईँले यो भन्दै गर्दा सबैजनाले चाहिँ यो चाहिँ खराब छ, बिरामी छ भन्दै छिर्नै हुँदैन भनिदिनु भयो भने त देशै कसरी विकास हुन्छ? मैले यो जोड्न खोजेँ क्या।
होइन, यो विकास देश विकास हो के होस् भनेर होइन, आफ्नो कमाइलाई युज गर्ने आफ्नो पैसा देश विकास सरकारले हेरिहाल्छ, अरूले हेरिहाल्छ। जो कम्पनी सञ्चालक छ त्यसले पनि हेर्नुहोस् त्यो मुनाफाको लागि गरे हो है, धेरै विकास सिकास जोड्नु जरुरी छैन, किनभने मुनाफाले गरेको मुनाफा त्यतिखेर हुन्छ जतिखेर देश विकास हुन्छ, होइन? त्यो मुनाफा त आउँछ कसरी? त्यस कारण चाहिँ नि म के भन्छु, तपाईँको एक एक पैसा पसिनाको पैसा हो भने तपाईँले त्यसलाई एकदम एकदम जुडिसियलले, एकदम विवेकपूर्ण तरिकाले खर्च गर्नुहोस् है। त्यसमा चाहिँ तपाईँलाई अनुमानको भरमा जानुहुन्छ भने, यसैले अनुमानको भरमा आयो होला नआयो होला भन्ने भने पनि त्यो चाहिँ आएन भने पनि, केही आएन भने पनि दुःख नपरोस्। आएन भने म फलाट भएर घरबार चाहिँ लिलाम हुन्छ भन्ने भयो भने नगरोस् भन्ने हो। त्यसमा रिस्क एउटा के हुन्छ भने रिस्क लिने त हो, तपाईँको क्षमताभन्दा घाँटीभन्दा बढी, घाँटीको साइजभन्दा बढी अब हड्डी चबाउँछु भन्नुहुन्छ भने जाँदैन। यो कुरा अवेर गराउनुपर्छ एक। अब रियल मार्केट के हो भन्ने कुराको यो चेतना जगाउनेहरूकै कमी छ यहाँ। सबै खेलाडी भएपछि त सबै म्यानिपुलेट गरेर हिँडेको छ। लगानीकर्ता उही, कम्पनी उही, ब्रोकर उही, अनि सबै मेरो नातेदार छ कोही भने म नातेदार, मेरो नातेदारका बुवा यो लिनुहोस् है, मलाई सम्झेर सम्झेर लिएछ, ए साथी तपाईँ यो लिऊ, बहिनी तिमी यो ल्याऊ भने त ए दाइले भनेछ, छोराले भनेछ, बिचरा त्यो पर्सनल रिलेसनसिपमा त्यो उसले चाहिँ लिएर हिँडेको छ, विश्वास गरेको छ। त्यो म कैयौँ ठाउँ परेको छु त अरू मामलामा, नेटवर्किङ बिजनेसमा परेको छु, मेरै आफ्नो नाताले आइदिनुहोस् आइदिनुहोस् भन्नु नजाने हुन्छ। हाम्रो सामाजिक जुन हाम्रो बनावट छ, यो बनावटले तपाईँले इग्नोर गर्न सक्नुहुन्न नाता गोता समाजलाई। तब जानुहुन्छ र जब उसले भन्छ भने मन हार्न पनि सकिन्न, लिइन्छ। कैयौँ इन्सुरेन्स जस्तो आएको छ, कैयौँ नेटवर्किङ बिजनेसमा मिटर ब्याजीहरू के हो? मिटर कुशासन भएको देशमा यसो भन्नु भने त्यही नेता हो, यसो हेऱ्यो भने त्यही व्यापारी हो, यसो हेऱ्यो भने त्यही प्रशासक हो, यसो हेऱ्यो भने त्यो सेयर ब्रोकर हो। अब तपाईँ त्यसको बहुरूप छ क्या। तपाईँले हेर्नु भने जुन पक्रिन्छ कुनै व्यापारी उद्योगी, उसको कहाँ कहाँ छ? ब्याङ्क उसकै छ, सेयर उसकै छ, कम्पनी उसकै छ, पार्टी उसकै छ, टिकटै पाएछ, मन्त्री नै पड्का। तपाईँ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई वास्तै नगरिकन जब देश चल्छ, त्यसपछि म तपाईँलाई के भन्छु भने कसैलाई पनि सेयर मार्केट पनि विकृतिको भरिपूर्ण छ है, तर सेयर मार्केट बिना, सेयरमा लगानी नगरे बिना क्यापिटल फर्मेसनै हुँदैन। क्यापिटल फर्मेसन, क्यापिटल मोबिलाइजेसन नगर्ने पनि हुन्छ, कसरी कम्पनी चल्छ? सबै आफ्नो खल्तीबाट, सबैसित पैसा त छैन, सब ब्याङ्कले पैसा त दिँदैन।
हो, यो कुरा तपाईँले स्वीकार्दै गर्दा त्यसो हो भने तपाईँले अहिले दीपक भट्ट, सुलभ अग्रवालको केस, केही सेयर बजारसँग जोडिएका केस, 55 नम्बर ब्रोकरको केस सरकारले अनुसन्धान गरिरहेछ, सम्पत्ति शुद्धिकरणले हेरिरहेछ, अख्तियारले हेरिरहेछ, धितोपत्र बोर्डले हेरिराखेको छ। यो 100 दिन चाहिँ कुरिदिनुहोस् न त तपाईँ, किनकि संवेदनशील हो क्या बजार। सर मैले रिक्वेस्ट गरेँ, तपाईँ सरकारको 100 दिन कुरिदिनुहोस्, बजार संवेदनशील छ, यति बेला तपाईँ नबोलिदिनुहोस्, किनकि सरकारले हात हालिसकेको छ अलरेडी, होइन? अब यो कहाँसम्म तान्ने हो, उसले बुझेको होला अर्थतन्त्रको यो चारवटा चिज भए यो चलायो भने चारैवटा हान्छ। यो ठुलो मान्छेलाई यो फटा हो, यसलाई हामीले पक्रियौँ, यसलाई चाहिँ हामीले खोरमा हाल्यौँ, यो सानो एउटा सानो खाना मात्रै पुग्ने मान्छेसम्मलाई असर गर्छ। त्यो त सरकारले बुझेको होला, के गरी अनुसन्धान गर्छ, कसरी गर्छ। यो संवेदनशील विषयवस्तुमा कम्तीमा 100 दिन मेरो रिक्वेस्ट, किनकि म पनि बजारको मान्छे, बजारकै रिपोर्टिङ मैले लगभग 11-12 वर्षदेखि बजारकै रिपोर्टिङ गर्दै आएको छु।
सेयर पनि होला।
सेयर पनि अलिअलि छ है, म तपाईँलाई ढाँट्दिनँ। यो 100 दिन चाहिँ तपाईँ प्लिज
यस्तो छ, म वास्तवमा हेऱ्यो भने मलाई एउटा कुरा अचम्म लाग्छ नि, मलाई नभएको पगरी किन जिम्मा लगाउँछन् भने के, म चाहिँ नि न सेयर होल्डर हो, न अधिकारी हो, न प्रहरी हो, न नेता हो, मेरो केही स्टेक होल्डरै होइन कि त्यहाँ।
होइन, तपाईँलाई मलाई चाहिँ के लाग्यो भने होइन,
म एउटा नागरिक भएको मात्रै हो त्यो।
तपाईँ नागरिक, तपाईँको फेसबुक फलोवर छ, तपाईँलाई युज गरेर ठुलाले कमाइदिरहेछन् क्या।
होइन, त्यसले हुँदैन। कमाए पनि ठिकै छ, म के भयो त, कमाए पनि कमाउनु ल्याएको छ, यही त खेल हो यो। फेरि क्यापिटल मार्केट, सेयर मार्केटमा पनि कमाउने खेल त हो नि, होइन र? यहाँ मान्छेले जुवा भने के हो? जुवा भनेको कमाउन पनि सकिन्छ, हार्न पनि सकिन्छ, कुनै र वैध जुवा पनि हुन्छ। जुवा खेल्न पाइन्न भन्ने छैन नि त। यहाँ क्यासिनो खेलिरहेको छ नि सबै जुवा, होइन? त्यो जुवा ठिक हो कि बेठिक हो भन्ने तपाईँको पर्सनल कुरा हो। तपाईँले त्यो जुवा लिगल जुवा छ भने खेल्ने कि नखेल्ने? फिनेन्सियल मार्केटमा तपाईँको यसलाई म लिगल जुवा नै भन्छु, किन भन्दा यो तपाईँको ग्यारेन्टी छैन नि, डुब्न पनि सक्छ नि, डुबिरहेका पनि छन्, प्राप्त खानदानी पनि भएका छन् नि। लटरी खेल्नु लिनुहुन्छ किन्नुहुन्छ, अमेरिकामा लटरी एकदम ओपन छ, नेपालमा लटरी पाइँदैन, चिट्ठा छैन। अमेरिकामा चिट्ठा छ। यो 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 खाडी मुलुकमा चिट्ठा छ, एकदम नेपाली कहिले 25 करोड 30 करोड कमायो भनेर आइरहेको छ नि, चिट्ठा छ, तर लिगल छ नि।
त गर्ने कि नगर्ने नैतिक हुन नैतिक प्रश्न एउटा छ त्यसमा, तर लिगल प्रश्न के छ भने जुवा पनि लिगल हुन्छ। अमेरिकामा नेब्रास्का, लास भेगास यी चाहिँ नि जुवा फ्री छ, हरेक ठाउँमा चाहिँ जुवा। त्यहाँ मान्छेको कामै बिहानै 4 बजी आउँछ त जुवा घरमा बस्छ र बेलुका 9-10 बजीसम्म बस्छ। यत्रा यत्रा मोटा मोटा बुढीहरू केही काम चाहिँ बिहान उठ्नु चाहन्छ, किन खेलेको छ खेलेको छ, एक किसिमको लत हुन्छ कि। यो पैसा कमाउने मामलामा तपाईँ खेल्दै जानुभयो भने पैसा 3-4वटा कुरा छ जुन चाहिँ लगातार लत हुन्छ। यो पैसा कमाउने पनि लत हो। खाँचो केही खास धेरै मान्छेले यो जीवन चलाउनु खास खाँचो छ, मलाई खासै पर्दैन जीवन चलाउनु, धेरै पैसा चाहिँदैन, तर कसैलाई धेरै चाहिन्छ। त्यस्तै पावर छ राजनीति। तपाईँले राजनीतिमा लागेपछि त्यसबाट मुक्ति चाहिने, बरु कोकिनको रहेछ भने ठिक पार्न सकौँला, राजनीतिबाट लागेपछि ऊ यसरी खत्तम हुन्छ कि कतिले आत्महत्या पनि गरेको छ पद नपाएर।
अब केही साना क्वेसन सोध्छु म।
अब एकछिन, अब यसले गर्दा के भने यो चाहिँ नि धेरै हामीले आदर्श कुरा नगरौँ, व्यवहारिक कुरा गरौँ। कसैले बोल्ने र नबोल्ने, म जस्तो मान्छेले बोल्ने नबोल्ने खास सचेतना जागाउने हकसम्म ठिकै होला, मार्केट प्रभावित हुँदैन भन्ने मेरो मान्यता छ। तपाईँहरूले मलाई धेरै महत्त्व दिनुभयो, सेयर ब्रोकरहरूले, सेयर लगानीहरूले, कम्पनीहरूले मलाई बढी महत्त्व दिएको हो भएको कारणले त्यो आएको होला, त्यो तपाईँको गल्ती हो है, अथवा तपाईँकै जिम्मेवारी छ त्यसमा। इग्नोर गर्नुहोस् न मलाई, जसलाई लिनु छ लिनुहोस्, नलिनु चुप लाग्नुहोस् न। तपाईँले बोल्दै गएर भाइरल गराइदिएपछि त मेरो फलोवर, तपाईँले फलोवर अनफलो गऱ्यो भन्ने अभियान चलाएको थियो हाउस क्लब हाउसमा, थाहा छ? उनीहरूले अनफलो गर्यो भने मेरो फलोवर बढेको बढे भयो। किन बढ्यो? जब अनफलो गर्ने 70 लाख 60 लाख छ यहाँ सेयर होल्डरहरू भन्ने हल्ला गर्ने मान्छेले 60 लाख भएको त मेरो त घट्नुपर्ने नि। भनेर त के बुझ्यो भने तपाईँ सेयर ब्रोकरहरू मेरो फलोवर छैन, तपाईँले यहाँ सेयर होल्डरहरूको यहाँ आन्दोलन, आमरण आन्दोलन भएको थियो यहीँ के अरे यतापट्टि खुमेलटारमा धेरै वर्ष अगाडि, त्यहाँ तिलक कोइरालाहरू आमरण अनसनमा थिए, लिखुरे भइसकेका थिए। उनीहरूकोमा कुरा गर भनेर आमरण अनसनमा पुगेर मैले त्यहाँ बसेर सलिडारिटी दिएको सेयर उनीहरूकै हितको लागि होइन। मलाई त्यो बिर्सेँ मैले होइन, त्यो बिर्सेँ, तर मलाई अहिले याद छ कि मान्छे तपाईँको राइट इस्युमा म किन बोल्दैन, तपाईँको राइट इस्युमा त फेरि भन्नुहोस् न, म त्यो पनि भन्छु। तर क्यापिटल मार्केट चाहिँ नि यसरी गडबड हुँदै गयो भने, किनभने देशको शासन पनि एकदमै गडबड भएर गएको हो, त्यत्रो आन्दोलन भएर क्रान्ति भएर यस्तो सरकार आइदियो, आउनु पर्यो। अहिले सरकारले पनि कता कता हेर्ने, एक ठाउँमा भए पो जिउभरि लुतो आएछ भने कहाँ कहाँ दलले हिँड्ने, शरीरै लुतो आइरहेको छ भने यहाँदेखि तलदेखि हाल्यो भने त रङ्गिन हुन्छ त्यो मान्छे, त्यसमा पीडा उनीहरूलाई दुःख छ। त अब तपाईँलाई के भने 100 दिन तपाईँले मलाई रोक्ने होइन, 100 दिन सेयर ब्रोकरहरू सेयर होल्डरहरू रोकिनुहोस्। तपाईँले केही बिताएको छैन। अहिले म मार्केट हेर्दै गएपछि मलाई बुझ्यो तपाईँको आम्दानी नै छैन, सेयर मूल्य 1200 1400 कसरी पुग्यो, डिभिडेन्डै बाँड्नु भएको छैन, तपाईँ कसरी भाउ सेयर। यदि कुनै कम्पनीले पैसा क्यापिटल फर्मेसन गरेर कमाएन, सेयर होल्डर अथवा त्यसका चाहिँ लगानीकर्ताहरूले आम्दानी लिने हो, बिना कमाएको त्यो तपाईँको सेयर मैले किने, मैले सेयर उसले किने बढी, यो कुनै मार्केट होइन नि, यो त मार्केट होइन, यो बेसिक मार्केट त 2300 रुपियाँ हो नि। तपाईँको भ्यालु के हो, चाहे 10 5 हजार भन्नुहोस्, भ्यालु के हो भन्दा कमाइरहेको कम्पनी हो पनि हो। तपाईँको डिभिडेन्ड नआएको 5, 6, 10 वर्ष भइसक्यो, डिभिडेन्ड नै मेरो खाता हो नि, अब 5,000 कसरी पुग्छ?
प्राइस छ 4-5 हजार।
डिभिडेन्ड नआएको त तपाईँ 100बाट पनि मुनि जानु पऱ्यो। यहाँ त्यही कारण सर्किट ब्रेक के के भन्छ नि, सर्किट लाग्यो के लाग्यो भन्दो रहेछ कि, मलाई त्यो त थाहा पनि थिएन बिस्तारै, ए के भने सर्किट भनेर त सर्किट 10% माथि 10% तल गएपछि वेतन नपाउने भयो, त्यसमा त कन्ट्रोल त रहेछ त त्यहाँ। भनेपछि त्यो एक दिन भने मतलब केसम्म मलाई शङ्का आउन सक्यो भने त्यो लेनदेन तपाईँको कागजमा त्यसको रेन्जमा राखेको त रियल चाहिँ बढी नै लिएको छ जस्तो लाग्न लाग्यो।
एक दिनलाई त हुन्छ कन्ट्रोल। तपाईँको चाहिँ सेयर छ छैन सर?
है मेरो होला त्यो 20-40 सेयर कतै कुनै बेलामा मेसिनमाथि गएर भरिदिने, तर म कहिले पनि त्यो सेयर किन्दा पनि किन्दैन, बेच्दा पनि कति छ भन्ने थाहा छैन अहिले।
20-50 हजार चाहिँ छ
छैन 20-50 हजार होइन,
कित्ता भन्न खोजेको मैले,
छैन छैन, मलाई 150-200 किता होला।
आइपिओ भरेका
आइपिओ भरेको 100 रुपियाँमा
धेरै वर्ष अघि हो भने त डिभिडेन्ड दिएर त्यो त तपाईँको त घर आउने भइसक्यो होला नि, घर आउने भइसक्यो होला।
धेरै होइन, के कमाइ छ, कमाइ कति छैन छैन। त्यो मैले हेरिरहेको थिएँ, पोहोर परार छ नि त्यो मेरो त्यो हेरिदिने पनि छ नि अहिले, त्यो मार्केट एजेन्सीहरू हुन्छ नि, त्यो ब्याङ्कहरूको के फिनान्सियल के एजेन्ट क्यापिटल मार्केट भन्ने राखेको हुन्छ, तिनीहरू चाहिँ त हामीले त त्यो डिम्याट त भर्नुपर्छ नि त, डिम्याट भयो के आउँदै आउँदैन भनेको। हामी किनिदिन्छ होला तपाईँहरूले, हामीले किनिदिन्छु, 3 वर्ष 10,000 दिएको थिएँ, त्यो किन्यो कि किनेन त्यो थाहा छैन। मलाई के भने चासो नभएको हो त्यो। दुई तिनवटा कुरा मैले स्टाटसमा लेखेको, मलाई दुईवटा कुरामा कहिले पनि चासो भएन। एउटा चिट्टा किन्ने, धेरै मान्छे चिट्टा परेको छ, खास पैसा पनि हुँदैन, 500 150 हाल्यो भने कहिलेकाहीँ लाखौँ आउँछ। चिट्टा किन्ने पनि चासो भएन। एउटा जुवा खेल्ने पनि चासो भएन। म तास सास सानो बेलामा त खेल्थेँ, जुटपत्ती सुटपत्ती होइन, तर त्यसमा मैले चासो नदिएको हुनाले यो पसिना नकाडिकन कमाएको सारा धन हराम हो भन्छु म। हेराफेरी गरेको कुनै पनि धन त्यो बेसिक धन होइन। पैसा त एउटै हो, चाहे चोरेर कमाउनुहोस् चाहे चाहिँ पसिना कमाउनु, पैसाको भ्यालु मार्केटमा यही हो, तर व्यक्तिको लागि फरक हुन्छ। म पसिना नकमाइकन तपाईँले समय नलगाइकन तपाईँले चाहिँ नि कमाउनु भएको पैसा चाहिँ त्यो हराम हो।
के के ठ्याक्कै विकृतिहरू चाहिँ के के देख्नुभयो यो बिचमा, अलिकति छोटोमा भन्दा?
मलाई के के लाग्यो भने अब यो बिचमा के लाग्यो भने अब त्यो मैले भने 40-50 हजार सेयर कति छ, केही बढेको पनि छैन, बरु जहिले पनि घटे घटे भन्छ, बेच्नु पनि छैन, फेरि घटे घटे बढे नबढे होइन। हामीलाई जस्तो ब्याङ्कमा अहिले ब्याजै छैन, अब ब्याङ्कबाट पैसा लिएर निकाल्ने त भएन, अलिअलि छ नि त होइन, त्यो निकालेर के काम, घरमा राखेर पनि काम के, र ब्याज भए नहोस्, सुरक्षित त भएछ नि। मैले त्यो एउटा भयो, यो खास चाहिँ लाभ गरायो। जो खेलाडी छ सेयर भनेको कसो रहेछ भने किन्ने बेच्ने किन्ने बेच्ने गरिरह्यो भने कमाउने रहेछ, त्यो कम्पनीले कमाओस् कि नकमाओस्।
तपाईँको
मैले के हेर्ने, सेयरले कमायो, क्यापिटल मार्केटले साँच्चै नै कमाएको भन्ने हो, तपाईँको पैसा उसको खल्ती उसको खल्तीबाट गएको होइन। क्यापिटल फर्मेसन त्यो लगानी गर्ने कम्पनीले इन्भेस्ट गरेकै गरेन, इन्भेस्ट गरेर रिटर्न ल्याएको ल्याएन, रिटर्नमा तपाईँले फाइदा पाएको भए तपाईँको खल्तीमा डिभिडेन्ड आयो कि आएन? तपाईँको त्यो अरू अरू सेयरहरू दिन्छ नि, के भन्छ त्यो कम्पनीमा आइसकेपछि पछि चाहिँ नि सेयर बढ्छ नि, बढेर दिन्छ नि, के share, premium share, bonus share, premium right share आउँछ नि।
Bonus share, bonus share, right share.
हो, राइट सेयर बोनस सेयर किन दिएको भन्दा त्यो त त्योभन्दा बढी दिन नपाएको त्यो के अरे त्यो डिभिडेन्ड र त्यसमा ब्यालेन्स गर्छ नि होइन। त्यो त्यसरी आएकोहरू पनि छन् कि। त्यसरी आएको भने एउटा कुरा के भन्दा सेयर त आयो, त्यो 100 रुपियाँमै आएको छ, खालि त्यहीँ पहिल्यै सेयर होल्डरलाई दिने एउटा छ होइन। बोनसै खासै आएको छैन कि। जबसम्म बोनस आएको छैन सेयरै सेयर सेयरै सेयर खेल्यो भने क्यापिटल फर्मेसन भयो होला, कम्पनी ठुलो भयो होला, एक्सपान्सन भयो होला, त्यो अर्को कुरा हो। त कहिले आउँछ त मेरो घरमा चाहिँ नि बोनस राम्रो? जबसम्म मेरो खल्तीमा बोनस आउँदैन म त्यो कम्पनीले क्यापिटल फर्मेसन गरेको राम्रो काम गरेको म पत्याउँदै पत्याउँदैन।
तपाईँले 15 वर्ष अगाडि राम्रो कम्पनीमा तपाईँको आइपिओ नि परेको थियो भने, केही कम्पनी छन् नेपालमा पनि, अहिले नाम नलिउँ, केही कम्पनीमा 15 वर्ष अघि तपाईँले लगानी गर्नुभएको थियो भने अहिले घर आउने पैसा आउँछ।
हो, आएको छ मेरो नातिदारहरू ब्याङ्कमा जो जो काम गर्थे, छैन छैन त्यो राम्रो राम्रो पहिला पहिला आउँथ्यो युनिलिभर होइन, यो ब्याङ्कहरू अरब ब्याङ्क हिमालयन ब्याङ्कको खुब आउँथ्यो।
तपाईँको पनि आयो कि एकचोटि भोलि चेक गर्नुहोस्।
यसका चाहिँ मान्छेहरू धेरै धनी भएका छन्। वर्षको भन्दा वर्षको 2 लाख 3 लाख त तपाईँ डिभिडेन्ड आइरहेको
भनेपछि के निष्कर्ष पुगेँ भने राम्रा कम्पनी छनौट गरेर, मतलब डिभिडेन्ड दिने उत्पादन राम्रो भएका कम्पनी छनौट गरेर लगानी गरौँ, अनावश्यक लगानी गरेर तनाव सिर्जना नगरौँ भन्ने तपाईँको धारणा।
हो। नगरौँ नगरौँ एकदमै। अहिले थाहा जेन्युन कम्पनी छान्ने, तपाईँलाई जेन्युन कम्पनी छान्नलाई एडभाइस गर्ने एजेन्सीहरू चाहियो क्या। अब यो के हुन्छ भने चोरी गर्नुहुन्न, डकैती गर्नुहुन्न, बलात्कार गर्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न भन्ने सबै कानुनमा छ नि, हुँदैन त? कसरी त्यसलाई नियन्त्रण गर्ने? एउटा कुरा प्युनिटिभ हुन्छ, एउटा घटना भइसकेपछि कन्ट्रोल गर्ने, एउटा घटना हुन नदिने फेरि कन्ट्रोल, घटना भइसकेपछि त सरकारले हेरिहाल्छ। अहिले तपाईँले कसैले तपाईँलाई लुटेको छ गरेको छ भने तपाईँले उजुरी गरे पनि हुन्छ। तर के हुन्छ भने यो कार्टेलिङमा डेन्जर के हुन्छ भने धेरै शक्तिशाली भइसकेको हुन्छ पैसा खेल्ने।
सर, यो सेयर बजारलाई मैले यहीँ यथावत राखेर केही प्रश्न अहिले संवेदनशील कुराहरू उठेका छन्, मलाई सोधिदिनुहोस् न पनि भन्दै हुनुहुन्थ्यो केही लगानीकर्ताले। तपाईँले त खास डलर कमाउने धाउन्नले एकदम लगातार पोस्ट हानिरहनुहुन्छ अरे, त्यो भनिरहेको थिएँ। कति कमाउनुहुन्छ फेसबुकबाट, कति आएको थियो लास्ट टाइम?
मेरो मोनिटाइज छैन,
छैन है। अनि त्यो पैसा त आइराखेको पैसा त टिप्नुहोस् न, फलेको पैसा त।
यस्तो छ। हो, म पैसामा त्यता लाग्ने भए त म सेयरमै लाग्छु नि, सबै साथी छन् सेयरका।
अर्को विषयवस्तु।
अहिलेको तपाईँलाई म प्रश्न भनिदिन्छु, यो अगाडि सहकारीका लुटेराहरू, पहिला पुराना दलका सहकारी लुटेरा, मानव तस्कर होइन, यस्ता यस्ताको भिड थियो भने अहिलेको पार्टीमा धेरै सेयर होल्डरै छ।
सरकारमा भएको पार्टीको, ती सेयर होल्डरको पार्टी पनि भन्छ यसलाई, ब्रोकरको पार्टी पनि भन्छ। अहिले हेर्नुहोस् है, तपाईँ राजनीतिमा मान्छेको चासो आफ्नो स्वार्थलाई हो। यो कोही यहाँ राजा हरिश्चन्द्र कोही छैन, होइन? त्यो हो। त्यस कारण त्यो कुरालाई हामीले के हेर्नुपर्छ भने तपाईँले भन्नुभयो नि पैसा कमाउने, मैले जब रिटायर भएँ मैले जिन्दगी छोडिदिएको, म स्वतन्त्र रहन्छु, मेरो टाइटलले त्यहाँ मनमौजी देख्नु भएको छ। म चाहिँ नि पैसाको लागि अब केही पनि काम गर्दिनँ, जे काम गर्छु समाजसेवामा भलिन्टियरली गर्छु, राज्यको सेवा पनि म भलिन्टियरली गर्छु। यदि राज्यले मलाई केही ठाने कि तपाईँले काम गरिदिनु पऱ्यो, म भलिन्टियरली गर्छु भनेर गएको मान्छे सिभिल इन्जिनियर, वरिष्ठ इन्जिनियर, अनुभवी इन्जिनियर, यसको पछि लाग्नै पर्दैन। पैसा कमाएपछि सेयर किन्ने एउटा कुरा होला। मैले बाहिर काम गर्छु भनेको भए टिम लिडर बन्छु भने 3-4 लाख रुपियाँ महिनाको तलब आउँछ, गरिदिने भने बस्दिनु सल्लाहकार मात्रै भने तपाईँलाई महिनाको 40-50 हजार रुपियाँ सल्लाहकार बस्दियो भने पनि भत्ता भनेर दिन्छु भने पनि मैले गइनँ। उहाँ आफै स्वतन्त्र भएर यही कुरा, यस्तै कुरा बोल्न पाइन्छ, यस्तै कुरा देशको लागि जसले अलिक बोल्न सक्दैन, विभिन्न बाध्यताले, विभिन्न बन्धनले, विभिन्न जिम्मेवारीले बोल्न सक्दैन नि। सिभिल सोसाइटी भने त्यो हो के। त्यो मैले वास्तवमा सोच आजको मितिसम्म, भोलि सकिनँ गरिनँ मलाई पनि लोभ जाग्यो भने सोसियल मिडिया त राम्रै कमाइ हुने ठाउँ हो। म टिकटकमा आएको त होइन, टिकटक आयो, टिकटक तपाईँ किन आउनु, म यसो हेरेँ टिकटक के रहेछ, खुब लाइभ गऱ्यो भने पैसा कमाइँदो रहेछ। यहाँ पनि लाइभ गऱ्यो भने पैसा म लाइभै आउँदैन। हेर्नु हद भए मैले भिडियोहरू अपलोड गर्छु, रिलमा खास आउँदैन, स्ट्याटस चाहिँ धेरै मेरो भ्यू छ, इन्गेजमेन्ट हाई छ।
अनि कता पोस्टमा हो मेरो डलर झर्छ के लेख्नु भएको छ उहाँले, कसले भन्दै थियो त्यस्तो होइन?
क्या झर्छ म के ढलेको झरेको भए त म त ऊ हो नि झर्ने त हाम्रो घरको साम्पाङ। अनि बेलायतबाट उहाँले साइन अप गर्नुभएको छ नि।
होइन, यहाँबाट पनि अहिले पैसा
आइरहेको तर उतैको हो धेरै।
अर्को कुरा
पहिला यहाँ थिएन कि मोनिटाइज।
अर्को कुरा क्या, अलिकति तपाईँ नेपालमा गाँजा चाहिँ लिगल होस् भन्ने पक्षधर मान्छे पनि हो। तपाईँलाई कमेन्टहरू देखिरहेको थिएँ मैले, भिम उपाध्यायले गाँजा तानेर स्ट्याटस लेख्यो भनेर। खान त खानुहुन्न।
हेर्नुहोस्,
यो सोध्न हुन्थ्यो हुँदैन थियो, मैले सोधेँ।
एकदम म चाहिँ गाँजा, म कुनै पनि मेरो लत छैन, गाँजा, रक्सी, माछा मासु, अन्डा के, म चाहिँ एकदम शाकाहारी। योग ध्यान छ दैनिक 1.5-2 घन्टा होइन। मलाई तपाईँ उमेरलाई मेरो 67 पार भयो भर्खरै छ, अझै 1-2-3 दिन बाँकी छ। म तिथिको त मेरो पार भयो, 67 पार भयो, कुनै समस्या छैन, तनाव पनि छैन।
अब अर्को विषयवस्तु उठाउँछु।
एकछिन है। अब गाँजामा सम्बन्धमा के भने गाँजा अर्थतन्त्रले मात्रै नेपालमा इम्प्लिमेन्ट क्रिएट गर्ने यही एउटा जेन्युन उत्पादन गर्न सक्ने क्षेत्र यही मात्रै बाँकी छ भनेको छु मैले।
खोल्सा खोल्सा उम्रिन्छ
जहाँ पनि 77 जिल्ला होइन। अब खाने यदि तपाईँ कुनै लागु पदार्थ खानेमा छ भने रक्सीभन्दा पनि गाँजा ठिक छ। फेरि खाने नै हो, तपाईँ खाना लिगल त हुँदैन अहिले नेपालमा, धेरै देशमा छैन खाना लिगल, केही देशमा छ, 7-8वटा देशमा। अमेरिकामा पनि 24 राज्यमा गाँजा खाना लिगल छ, 50 राज्य छ, 50 राज्यमा गाँजा खेती गर्न लिगल छ, 40 राज्यमा औषधि बनाउनलाई लिगल छ। र ट्रम्पले यसलाई चाहिँ नि औषधि बनाउनलाई 50 राज्यमा लिगल बनाउनको लागि अस्ति आदेश जारी गर्यो। अझै त्यसको कानुनी प्रक्रिया पुरा हुनलाई अझै 1.5 वर्ष लागिसक्यो, अझै भएको छैन। हेर्नुहोस्, जटिल छ। त्यहाँदेखि नेपाल के भने नेपाल त ओरिजिनल भूमि हो, खानी हो गाँजाको, यहाँबाटै त विश्वभरि गएको भन्ने पनि छ। यही भेगबाट, हिन्दुकुशबाट होइन। यो देशमा गाउँ कन्दरा सबै चाहिँ नि मरुभूमि भइसके, युवा कोही बस्दै नबस्ने भयो, कोही गाउँ फर्किँदै नफर्किने भयो। अरब गएछ कहाँ गएछ भने पनि उसले कमाएर आएको पैसा सहरमा लगानी गर्छ, उसले सहरमा घडेर किन्छ, घर किन्छ। अब त्यसपछि गाउँ त गयो गयो। अब हामीले के गरौँ, देशको विकास भएन के भएन, गाउँको विकास, सडक पनि गाउँमै बनायो, पुल पनि गाउँमै बनायो, स्कुल पनि गाउँमै बनायो, न मान्छे छ। अब बाँदरलाई बस्ने ठाउँ बनायो, मान्छे फर्केर जानेवालै छैन। मान्छे कतिखेर फर्केर जान्छ भने जब त्यहाँ आर्थिक गतिविधि सहरको तुलनात्मक रूपमा सहरभन्दा बराबर कमसेकम राम्रो भए अति राम्रो, नभए चाहिँ नि अनि रिभर्स माइग्रेसन पनि गर्नुपर्नेछ। यो सहरमा चाहिँ दबाबमा भयो। यो सबै कुराले मैले के भने गाँजाबाट प्रवेश गर्नु हो भने 4 महिना गाँजा खेती गर्नुहुन्छ, 8 महिना कृषि खेती गर्नुहुन्छ नि, त्यो हेर्नु कत्रो इकोनोमी बुम हुन्छ।
कसरी हाम्रा यी बाटो पनि अझै राम्रा हुन्छन्, कसरी व्यापारीहरू त्यहाँ पुग्छ, कसरी इन्टरनेट बिजुली त्यहाँ पुग्छ, कारखाना कसरी खुल्छ, कसरी तपाईँ कहाँ त्यो अरब जाने?
रोजगारी कसरी पुग्छ?
40-50 हजार कमाउनको लागि गाउँमा बसेर कमाइन्छ भने को अरबमा 55 डिग्री 60 डिग्री टेम्परेचरमा आएर फर्केर आएको धेरै मान्छेको किडनी फेल छ। यस कारण मैले भने हो कि मान्छेले भिमलाई के खानालाई चाहिँ अहिले जहाँ पनि पाइन्छ गाँजा।
हस्।
अहिले गाँजा नेपालमा छ्याप छ्यापै तपाईँको घरमा ल्याइदिन्छ खानालाई। धेरै मान्छेहरूले तनाव भएपछि अरूभन्दा गाँजा सेफ छ भनेर गाँजा खान्छन् अहिले। नमान्नु कानुनमा एउटा कुरा छ, गाँजा खानु कुनै खराब भने होइन नि, गाँजाको व्यापार गर्न पाउनुहुन्न तपाईँ, कसैलाई खुवाउनलाई खानको लागि व्यापार गाँजा खानुलाई कहाँ अवैध छ, पायो भने खान्छ, तर कसै न कसैले नदिकन त गाँजा तपाईँले खानुभएको छैन, त्यो दिने पकडा हुन्छ क्या, बुझ्नु भएन? खाने भन्दा पनि घरमा राखेको पकडा हुन्छ। त्यस कारण के भने यो गाँजाको कानुनले भए 2033 साल अगाडि गाँजा यहाँ लिगल थियो, लिगलमा त पुरा खुला थियो, लिगल पनि होइन, खुलै थियो।
अर्को एउटा छोटोमा प्रश्न गरिहालेँ, छोटोमा एन्सर दिनु होला। अर्को एउटा विषयवस्तु पनि तपाईँलाई लिएर कमेन्टमा देखिराखेको थिएँ, 2080 सालतिरको हो क्या र त्यो समाचार चाहिँ। अहिले त्यो मेलम्ची काण्डमा 3 जनालाई चाहिँ अनुसन्धान के के भन्ने समाचार थियो, यो केस चाहिँ के हो छोटोमा बताइदिनु।
यो चाहिँ नि मेलम्चीमा केही कुराहरूमा मिडियामा त आइरहेकै हो, यसमा गुनासो आइरहेको थियो। अख्तियारमा पुगेर अख्तियारले मुद्दा 16 जनाको विरुद्ध मुद्दा लगायो, 16 जना विदेशी कम्पनीसहित त्यो विद्यालय लगायो। त्यसमा चाहिँ नि हामी 1 2 3टा चाहिँ सचिव पनि पऱ्यो, पूर्व सचिव, तिनटै पूर्व सचिव, धेरै पहिले
खानेपानीकै सचिव।
मन्त्रालय हेर्ने सचिव, त्यो त्यही सचिव अध्यक्ष हुन्छ क्या बोर्डको अध्यक्षता गर्ने हो, कुनै त्यो एक्जिक्युटिभ अध्यक्ष बोर्ड होइन, त्यो बोर्ड चाहिँ नि नीतिगत क्याबिनेट जस्तै हो। त्यहाँ के आयो भने सचिवलाई, दुईवटा सचिवलाई, मलाई र अर्को सचिवलाई के भयो भने ठेकेदारलाई पेस्की दिएको, पेस्की दिएकोमा त्यो पेस्की ठेकेदार त ठेका तोडेर हिँड्यो, त्यो पेस्कीको ब्याज लिएन भनेर ब्याजको बिगो राखेर ठेका के उहाँ लगायो, जबकि हामीले ब्याङ्क ग्यारेन्टी लिएरै दिएको त्यो तपाईँले ठेक्का लिनुभयो, तपाईँलाई क्यास फ्लो भयो भने तपाईँले ब्याङ्क ग्यारेन्टी दिएको त पैसै मलाई राखिदिएको, तपाईँले यही पैसै मेरो खल्तीमा राखेपछि तपाईँलाई अर्को पैसा मैले दिएँ, क्यास फ्लोलाई दिएको पैसा दिने भनेर नीतिगत गरेको निर्णय हो। दियो, गयो, दियो दियो, उसो त ब्याङ्क ग्यारेन्टी लियो दियो, अनि त्यो सार्वजनिक लेखा समितिसम्म गयो, ब्याङ्क ग्यारेन्टी लिएर जफत पछि ब्याङ्क ग्यारेन्टी जफत पनि भयो होइन।
गएको पनि होइन, गएको पनि होइन।
जफत भयो, सार्वजनिक लेखा समितिले के भन्यो भने यो अब ठिक छ, यसमा केही गर्न परेन, यो सबै सक्यो भनेपछिको मुद्दा परिरहेछ भने अनि त्यो मुद्दामा ब्याज भिम उपाध्यायले तिर्छ, जब ब्याज उठाउने काम मेरो हो, त्यो त म त्यसको 4 महिनापछि 5 महिनापछि रिटायर भएँ। यदि उठाउने हो भने त्यतिखेर भनिदिएको भए त्यतिखेर आयो कि त्यसपछि पछि आउने कार्यकारीहरूले उठाउँथ्यो होला। 2 वर्षपछि प्रतिवेदन आउँछ सार्वजनिक लेखा समितिमा, अनि त मान्छे रिटायर भएर 7 वर्ष भइसक्यो, मुद्दा हाल्नुहुन्छ र तैँले ब्याज उठाइनस् भन्ने हो भने त यहाँ को मान्छे बच्छ भनेको, नेपालमा को मान्छेले कलम चोपे मुद्दा हाल्ने भने मुद्दा हाल्ने फेरि सफाइ त पाइसक्यो हो नि
हस् सर, अमूल्य समय।
होइन। यो कुराहरूले गर्दाखेरि के छ, नेपालमा के छ भने जताततै विकृति देखेपछि यहाँ कोही सधैँ मान्छे बस्दैन, असल मान्छे बस्दैन, क्लिन मान्छे बस्दैन भन्ने भाष्य निर्माण जुन गरेको छ नि, यसले नेपाललाई 20औँ वर्षसम्म पछि पछाडि धकेल्छ है। अहिले यहाँ जोसुकै सरकारमा दुईटै होइन तिनटै आए पनि गर्न सक्दैन, किनभने मान्छेलाई काम गरे बापत पनिस हुन्छ भने काम किन गर्छ? काम गरेन भने तपाईँ निकाल्नुहुन्छ, अर्को ल्याउनुहुन्छ, त्यसले पनि गर्दैन, त्यसलाई सरुवा गर्नु त्यो पनि पहिले मै भइहालेँ।
यो फस्छ है,
जसरी अहिले एउटा भयो, म यो जोडिदिन्छु हेर्नुहोस्, एकदम खतरनाक छ। दुनियाँभरि नेपालको सबैको हक सम्पत्ति जाँच गर्दै हिँड्नुहुन्छ, त्यो पनि 46 47देखि
63देखि गर्ने रे।
30, यो पहिलो फेज किन भयो? अब अर्कोले भने दुईवटा आयोग बनाउनु न 46देखि 63को एउटा अहिले किन पर्खिने त्यसलाई? 4वटा आयोग बनाउनुहोस् न, 10-10 वर्षको बनाउनुहोस् न, बनाउनु मिल्दैन।
सम्पत्ति शुद्धिकरणको विपक्षमा हो तपाईँ?
सम्पत्ति शुद्धिकरणको मुद्दा होइन नि यो, तपाईँसित कति सम्पत्ति छ भनेर उसलाई रेकर्ड चाहिएको, अडिट चाहिएको खाता। के गर्नुहुन्छ तपाईँ खाता लिएर? तपाईँलाई 59 सालमा भैरव लम्साल पूर्व न्यायाधीश भैरव लम्सालको सिटिङ न्यायाधीश चाहिँ हुनुहुन्थ्यो होला त्यहाँ त्यतिखेर, उहाँमा पनि यही सम्पत्तिको प्रतिवेदन बनाएर त्यो सम्पत्तिको आजसम्म सार्वजनिक भएको छैन, कसको नाममा को कोलाई कारवाही गर्ने भनेर लेखिएको थियो।
तपाईँलाई सम्पत्ति शुद्धिकरणको विषयमा पनि उहाँलाई नै हाल्नुपर्छ सम्पत्ति शुद्धिकरण भन्दै हुन्थ्यो।
के हाल्नुहुन्छ?
तपाईँ स्वीकार्नुहुन्छ?
किन नस्वीकार? त्यो त मै भन्ने मान्छे हो नि। तपाईँ सम्पत्ति शुद्धिकरणको मुद्दा सयौँ मुद्दा त्यहाँ सम्पत्ति शुद्धिकरण विभागमा अहिले पनि उजुरी छ। अख्तियारमा भ्रष्टाचारको 1000 मुद्दा छ। सक्नु भएको छ भएकै 1000 सय त सक्नु भएको छ नि त। के तपाईँ सजिलो छ? त्यो कुनै दुई तिनवटा न्यायाधीशले फ्याट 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 गरेर हुने हो? गर्नुभयो भने के गर्नुहुन्छ? तपाईँको पेट चिर्नुहुन्छ, आन्द्राको गु छ, दिशा छ, या छ, रगत छ भने त्यही देखाउनुहुन्छ। अब हुन्छ कि त्यसले? हेर्नु, यस्ता यस्ता काममा हामीले समय बर्बाद गऱ्यौँ, दिमाग बर्बाद गऱ्यौँ र के भाष्य निर्माण गर्दै गयो भने नेपाल बस्ने लायक देश होइन है, यहाँ जिम्मेवारी लाने देश होइन है, तपाईँले नखाएको विष लाग्ने देश हो है। बदनाम गरिसकिन्छ, सोसियल मिडियामा लेख्दै जानुहुन्छ, जहिले पनि तपाईँले त्यो त्यही रिपोस्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, त्योबाट हट्दैन नि सोसियल मिडियामा। मैले 1.5-2 वर्ष अगाडि सफाइ पाइसकेको कुरालाई आज पनि त्यही हालिरहेको छ। अझ मान्छेलाई के भ्रम, अहिले नै उजुरी परेर अहिले गर्न लाग्यो भन्ठानिरहेको छ क्या। यहाँ सफाइ पाएर बसेको 2-3 वर्ष भइसक्यो।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद सर। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पूर्व सचिव तथा सामाजिक अभियन्ता भिम उपाध्याय। उहाँसँग आज हामीले केही विवादित विषयवस्तुहरू क्लियर गर्ने प्रयास गऱ्यौँ। खास वास्तवमा उहाँले बजारलाई कसरी हेर्नु भएको छ, किन उहाँले लेख्नुभयो भन्ने विषयवस्तु क्लियर गर्ने प्रयास गऱ्यौँ। केही संवेदनशील विषयवस्तुहरू उठ्यो होलान्, यसलाई नै आधार मानेर तपाईँहरूले आफू चाहिँ तनाव लिने प्रयास नगर्नुहोला भन्दै म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।